हेलो गाइस, गुड मर्निङ। के आज चाहिँ म मिनी भ्लग बनाउन लागिरहेको छु बिहान भनौँ न। अनि मेरो मिनी भ्लग हेरेर हजुरहरूले प्रतिक्रिया दिनु होला लास्टमा। अनि म चाहिँ आज घर बिहान उठेँ, बिहान उठेर मौसम हेरेर बिहान आमालाई पानी तताइदिएँ। अनि तताइदिएर अनि म चाहिँ थोरै मनतातो पानी खाइरहेको छु भनौँ न। अनि मनतातो पानीमा चाहिँ थोरै कागती एड गरेर अनि खान लागिरहेको छु। अनि म चाहिँ जानी नजानी पनि थोरै भिडियो बनाऊँ भनेर अनि कोसिस गरेको, अनि प्रतिक्रिया दिनु होला। अनि म चाहिँ बिहान उठेर यसरी कागती पानी हालेर खान्छु अनि मलाई राम्रो लाग्छ। अनि अघिको मौसम अलि धमिलो थियो, अहिले चाहिँ हल्का घाम लागिरहेको छ। अनि उतापट्टि हजुरआमा पनि आउनुभएको छ। अनि म चाहिँ यो दाल बनाउनलाई, दालमा थोरै झार्नलाई अनि लसुन उस पकाइरहेको छु। अनि आज चाहिँ चर्च जान रेडी भएँ, आज शनिबार त हो नि त। अनि गएँ अनि भाइसँग, अनि भाइ स्कुटी चलाउँदैछ नि, म चाहिँ पछाडि बसेर हल्का भिडियो गर्दैछु भनौँ न। अनि आज भ्लग बनाउन कस्तो रहर लाग्यो कि भनौँ न। अनि यो चाहिँ हामी जाने बाटोमा मस्जिद छ नि त, अनि कस्तो राम्रो देखेको छ कि। अनि म फेरि हल्का पछाडि क्यामेरा गरेर, ब्याक क्यामेरा गरेर खिचाउन भनेर अनि हाँसो लाई गरिरहेको छु कि। अनि मलाई नि कस्तो लाज पनि लागिरहेछ। अनि पहिलोचोटि हो नि त मेरो यो भ्लग, अनि त्यही भएर मलाई हाँसो पनि लागिरहेछ अनि कस्तो डर पनि लागिरहेछ। अनि त्यही भएर कोसिस गरौँ भनेर गरेको भनौँ न। अनि म चाहिँ चर्च गइरहेको छु। अनि यो चाहिँ थकाली चोक हो। थकाली चोकबाट म राइट लेफ्ट साइड जानुपर्छ। अनि मेरो चर्च भेट्छ भनौँ न, चर्च पुगिन्छ भनौँ न। अनि भाइ चलाउँदैछ, अनि म चाहिँ त्यो ट्रकलाई देखाउँदै, अनि ट्रक देखेर त मलाई साह्रै डर लाग्छ भनिरहेको छु कि। अनि म पुगेँ, भाइ चाहिँ फर्किहाल्यो। अनि म चाहिँ चर्च आइपुगेँ भनेर नि तपाईँहरूलाई देखाइरहेको छु। त्यो निलो भवन चाहिँ चर्च हो। अनि मलाई फेरि अर्को भिडियो गर्दै हिँड्दाखेरि लाज लागिरहेछ क्या। अनि आमाहरूलाई जय मसीह, सबैजनालाई जय मसीह गरेँ। अनि म भित्र गएँ। अनि सुरु हुन आँटेको थियो। अनि चर्चमा सबैजना आउनुभयो चर्चभित्र। अनि हामी सुरु गऱ्यौँ। अनि म पनि हल्का क्रुस भजन गाएर अनि ताली बजाउँदै आनन्द लिँदै गरेँ। अनि आराधना भयो, आराधना गरेँ। अनि वचन सुने। अनि वचन सुनेपछि अनि मेरो दिदी फेरि सञ्चालन गर्ने दिदी आउनुभयो। अनि हामी चर्च भ्याएर अनि गएँ नि। बाबुले फेरि के हो आन्टी भनेर सोध्दै थियो। आन्टीले नाटक गरेको बाबु भनेर देखाउँदै थिए भनौँ न। अनि हामी घर आयो। अनि भाइलाई चाहिँ म दिदीसँग आउँछु भनेर लिन आउन भनेन। अनि म घर आइपुगेँ। अनि आज मेरो मिनी भ्लग यति नै। अनि हेरेर प्रतिक्रिया र कमेन्ट दिनुहोला। Okay, bye guys.